होर्ते अनि जिते जिते, फाइनली जिते जिते जिते। ल आमै आमै,
अहिले गरे पनि अब डिसिजन हुन सक्दैन।
ल बधाई छ है त, बधाई छ, ल बधाई छ मेरो गाउँलेलाई। ल
चन्द्र तारा युवा क्लब। माथि साथ ज्याउँदो लेखिदिनु न।
मैले हेरेँ त।
को प्रबन्धनमा लमतनी सत्य युवा क्लबद्वारा आयोजित
फर्स्ट प्राइज र सेकेन्ड प्राइजका अब यहाँ वितरण भइरहेछ।
सर्वप्रथम उपविजेता टिम, यो टिममा मिक्स खेलाडीहरू भएको कारणले गर्दाखेरि आयोजक टिम भनेर हामीले नाम राखेका थियौँ, जसमा सर्वप्रथम टिम क्याप्टेन जापान गुरुङ,
माथि टु सेकेन्ड प्राइज है, रसी तान्नेमा सेकेन्ड भएको।
युगल गुरुङज्यू, लामखुट्टे परिवार है,
ल ए
सुमन परियार,
प्रमाणपत्र पायो भने राम्रै हो।
राम्रो हो नि, धेरै राम्रो हो नि।
धीरज गुरुङ, एलेक्स गुरुङ। र यसै गरी विजेता टिमका खेलाडीहरू यस प्रकारले हुनुहुन्छ: श्री पौ बहादुर सुनार,
ल विजेता टिम आजको रसी तान्नेको विजेता
राजेश श्रेष्ठ,
ज्याउदो टोली हो।
प्रेम गुरुङ,
छ्याक्कै हो।
सुदीप सुनार, पूर्ण गुरुङ, महेश साउद। महेश साउद। र टिम क्याप्टेन पौबहादुर सुनारलाई अगाडि आएर आफ्नो प्राइज मनीलाई रिसिभ गरिदिनु हुन अनुरोध गर्दछु।
ए ल चिचा चिचा केटा हो, चिचा यिनीहरू।
पौबहादुर सुनार।
ल पाएँ पाएँ पाएँ, प्राइज पाएँ, फर्स्ट प्राइज पाएँ।
च्याप्पै लाएर 50,000 है।
हो र? ए आमा,
दुवैजना
ए ल ल ल ल, बधाई छ बधाई छ बधाई छ।
धन्यवाद र अगाडिका दिनहरूमा पनि यसै सफलता हात पारुन्, सफलताको हात लागुन् भन्दै तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आएर हाम्रो मेलामा सहभागी भई आफ्नो।
अन्त सेकेन्ड या त फर्स्ट। ल फालेर।
अस्ति नै कहाँ जाँदा त 60 थियो यार।
ओहो ल हेर न यत्रो पैसा घाम खोलेको पैसा।
त्यो छेलो हान्ने होइन?
खाजा खाइसक्यो होला यहाँ भिडियो चाहिँ।
तिनीहरूको त 3 सेकेन्ड अडेन होला क्या, होइन त?
बेलुकाको नाच सुरु भयो है। माथि नगर क्यामेरा। ल हे साथीहरू, यहाँ भोलि भेट्नेछौँ है त। गुड नाइट है त। Hello hello everyone, good morning सबैजनालाई। हजुरहरूलाई स्वागत छ आजको गाउँको तेस्रो दिनको बसाइ सँगसँगै हजुरहरूलाई welcome गर्न चाहन्छु। अनि म चाहिँ आज 3 दिन भयो गाउँ आएको, अनि बिहान बिहानैबाट भ्लग स्टार्ट गर्दैछु है। अनि हेर्नु न चिसोले सबै सुन्ने जस्तो भएछ है अनुहार। गाउँमा त बिहान बेलुका त चिसो नै छ होइन। अनि बिहान बिहानैको मौसम यस्तो राम्रो देखेको छ है, हरियाली। अनि हाम्रो घर बाबा। म चाहिँ अहिले बारीतिर हेर्न जानु लागेको क्या। हाम्रो चाहिँ करेसा बारी भित्र बारी नजिकै है। यहाँ यस्तो लगाउनु भयो रहेछ लसुन के अरे सोपहरू है। अनि हामीले ए आमै अहिले त केही रहन्छ बिचरा। यहाँ यति ठुलो बाँसको गाछ थियो, हाम्रो बाबाले मास्दै रहेछ बाँसको गाछै छ। प्याज यो तल काम चालु भइरहेछ, बाटोको हो कि के को हो है, बाटो होला, तल काम चालु भइरहेछ है। हाम्रो यो चाहिँ बारी सुन्तलाको बोट पनि छ। अस्ति नै बाबाले एक बोरा सुन्तला लानुभएको थियो यहाँबाट, यो बोटबाट। अनि ऊ त्यो लप्सीको बोट हो, यहाँबाट जहिले बाबाले लप्सी लानुहुन्छ पोखरा, यहाँ खाने मान्छे छैन। अनि मकै यति राम्रो भएर उम्रेछ। अनि हो त्यो त ठ्याक्क त्यो पोलको उतापट्टिको त्यो ए यो हाम्रो सर हो, त्यहाँनिर मकै लाउनु भएछ। त्यो हामीले पहिला पहिला काम गरेको ठाउँहरू हो कि साथीहरू। अनि अहिले त बारीमा पनि केही रहन्छ है। यता तल काम चालु भइरहेछ, बाटो बनाउने, कुलो बनाउने होला गाडी बाटो। बिहान बिहानै हेर्नु न कस्तो राम्रो देखेको घाम। जय लम्तारी माई। अरू घाँसको बुटहरू यहाँ बागानको बुटी हो साह्रै चाहिँ यसलाई भन्छ बागान। पाहुनाहरू हुनुहुन्छ उता। घर फर्किए अब चिया खान्छु। ल साथीहरू, अहिले चाहिँ म उता अब एकछिन मेला हेरेर अनि हामी चाहिँ पोखरा फर्किने आज चाहिँ। त्यही भएर म अहिले रेडी भएर बसेको। म चाहिँ उता जान लागेको खाना खान, अनि खाना खाएर उतैबाट जाने, खाना खाएर घर आएर अनि जाने पोखरा। म र मेरो छोरा मेला हेर्न जाँदैछ। बल्ल बल्ल बाबुको मन खाएछ, मम्मीसँग हिँड्छु भनेर ला। स्कुलको गेट। भात नखाइ आयो साथीहरू, हामी त अहिले एकछिनपछि खाना खान जाने हो। घ्याबरङ र कताको रे, घ्याबरङ र खिमाजी आज फाइनल। जस्तो नि उठाइदिने नि। घ्याबरङको आयो नम्बर। ल हामी चाहिँ खाना खान आएको, गेम हेर्दा हेर्दै। अनि हाम्रो मिनी पार्टीहरू छ। आयो मेरो खुट्टा आयो। ए अर्को छ ठुलो। ल हामी चाहिँ खाना खान हिँडेको। अब चाहिँ खाना बनाएछ हो, अहिले त घर यसरी बनायो। ल हामी चाहिँ खाना खान आएको। अब चाहिँ यता हो खाना खाने। ल हात धोएर खाना खान जाने। घर घरमा धारा छ ले यस्तो। तेस्रो दिनको बसाइ सँगसँगै खानाको सुरुवात बिहानको। भात दाल।
अचार गरेछ है, अचार हो के हो यो?
ए मासु। भन्छ। ओहो आलु फ्राई रहेछ, मेरो छोराले मनपर्ने। वा वा वा, नपखाइकन खाऊ है। चटनी, ए अचार, मासु, अनि यो चाहिँ आलु।
ल आजको अहिले चाहिँ हामी घरबाट अब एकोहोरै यसरी झोला सोला बोकेर निक्लेको होइन। अब एकछिन मेला हेर्ने अनि गेम सेम हेरेर फाइनल हुन्छ, पुरस्कार वितरण हुन्छ। अनि हामी चाहिँ पोखरा फर्किनको लागि म चाहिँ अहिले निक्लेर आएको घरबाट। म चाहिँ तल आइपुगेँ, यहाँ यता जान्छु। काली। काली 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 भनेको काली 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 ए तल।
नम्बर फेरि पनि सैमराङलाई 8-2।
याङजोकोट र सैमरङ। आज लास्ट दिन, फाइनल दिन, कुर्ची खेलको सुरुवात। कुर्ची खेल सुरु भयो, म्युजिकल चेयर। फर्स्ट र सेकेन्ड बाँकी रह है।
सफल भएका हाम्रा खेलाडीहरूलाई नाम टिपाइदिन हुन अनुरोध गर्न चाहन्छु।
प्रथम भयो, सेकेन्ड यता। ढुङ्गा छेलो हान्ने प्रतियोगिता हुँदैछ यहाँ।
कृपया यो ढुङ्गा हान्ने बाटोको या उसको लाइन अफ साइडमा ढुङ्गा आउने ठाउँतिर नबसिदिनु होला।
कान्छा नजिकमा जाऊ है, ढुङ्गा आउँछ भनेको।
र विशेष गरेर म हाम्रा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहेँ, आफ्ना बालबच्चाहरूलाई सुरक्षित राखिदिनु होला।
छेलो हान्न सन्देश गुरुङ आयो, सन्देश। ए ल राजु राजु
तेजन थापा, Krishna Khatri, Jitbahadur Gurung coach, Alex manager, Lil Prasad Gurung र टेकबहादुर गुरुङ। र अब म हाम्रो यो भलिबल कोर्टको बायाँतर्फ भइरहेको हाम्रो फाइनल गेमका खेलाडी साथीहरूको नाम भन्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ नमो बुद्ध युवा क्लब सेमराङबाट र उहाँहरूको नाम यस प्रकार रहेको छ: विक्रम तामाङ क्याप्टेन, गौरव तामाङ, गोपाल तामाङ, खेम गुरुङ, पुरन गुरुङ, निश्चल तामाङ, राजु तामाङ, विवेक तामाङ अनि टिम कोच हुनुहुन्छ हेमकुमार तामाङ र कर्णबहादुर तामाङ म्यानेजर। र यस फाइनल गेममा कार्यक्रम सञ्चालन गर्नको लागि लायन्स मिलमा
प्यारीहरू बल्ल बल्ल भेट भयो प्यारीहरू। के हो र यस्तो? लाइभ हो। आज लास्ट दिनमा मात्रै आउने मान्छेहरू हो यिनीहरू। आज लास्ट दिनमा, फाइनल दिनमा, चैते दसैँको दिनमा मात्रै आएको।
Hello hello hello
म एउटै भएको नि हिजो अस्ति त।
hello hello
साथीहरू छ आज बल्लै।
बेस्ट फ्रेन्ड हो है, बेस्ट फ्रेन्ड
hello hello hello.
है। आज भोलि आफूले घर गएर पो बिर्स्यो है।
सबै निष्ठुरी भयो।
त हो सबभन्दा पहिला त मैले फोन गर्दा पनि नउठाउने हो।
होइन
तेरो घर गएर हेर त, मैले कतिचोटि फोन हानेको तँलाई, यहीँ हेरे नि हुन्छ।
हो र, यहाँ त नेटै ऊ त्यो छैन अनि हाने होला।
अनि घरमा गएर हेर्न कति कनेक्ट रहेछ भन्ने थाहा पाउँछ।
ल अनि म फेरि कल ब्याक गर्छु है।
खै भाइ कता गयो? के गरेको मुख बाङ्गे गरेर यति सुरु भएछ है यहाँ चाहिँ। अब ल नम्बर ल्याइहाल्यो।
बल घ्याप्राङतर्फ खाता खोल्न सफल हुनुभएको छ। अङ्क रहेको छ 1-0। घ्याप्राङ 1, सैमराङ 0।
अब ल ल्याए ल्याए।
बल सैमराङ
हिजो म
छ 2-1। बल सैमराङतर्फ अङ्क रहेको छ 2 बराबर।
खालि बराबरै गरेर जान्छ नि त, अनि पो घरिघरि खेल्नुपर्छ।
बल पुनः सैमराङतर्फ 1 अङ्क थप्न सफल। अङ्क रहेको छ 3-2। बल घ्याप्राङतर्फ नै अङ्क रहेको छ 14-3।
घ्याब्रङ्गेले जित्यो, स्याबास स्याबास स्याबास। हाम्रो लागि सब बराबर हो। घ्याब्रङ्गेले जितेको छ है। घ्याब्रङ्गे र सैमेरङ घ्याब्रङ्गेको जित भएको छ, घ्याब्रङ्गे विजय भएको छ है। मादी 2। भलिबल गेम सिद्धिएर अब चाहिँ घैँटो फुटे कार्यक्रम हुँदैछ। घैँटो फुटाउने सुरुवात हुँदैछ है यहाँ चाहिँ।
ए अरे मजाले हान है, झ्याप्प गइदियो।
अब लास्ट गेम होला यो चाहिँ। अनि यता पुरस्कार बाँड्ने अनि बल्ल हामी जान पाइन्छ।
माथि बोल्नु हुने, हामी बोल्यो भने बर्खा हुन्छ त्यहाँ। तल माथि तल माथि भन्ने बाहिरको मान्छे।
ओए त गेट पाल्ने के हो?
कोही नबोला, कोही पनि नबोला त, कोही नबोला। स्याबास, गइसक्यो त। 7, 8, 9, गयो। दिने अब यतै यतै दिने। स्याबास, अब स्याबास भन्नुपर्छ। अँ अब स्याबास।
सुसनको पालो है, सुसनको साइन दिदीको छोराको पालो। ल बाबुको पालो आयो, अब कता कता हिँड्ने। ल भयो भयो, सिधा बाबु, सिधा सिधा, बाङ्गे भयो बाङ्गे भयो बाङ्गे भयो, जा जा, उता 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 उता।
ल हेरे। गैटो फुटे कार्यक्रम सक्यो।
तसर्थ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु कि स्टेजतिर फर्केर बसिदिनु हुन।
अब पुरस्कार बाँड्ने कार्यक्रम।
राख्नुभयो र
कुर्ची खेलमा फर्स्ट प्राइज पोखरै जाने भयो।
धेरै समूहमा प्रथम हुनुभएको छ।
ल घैटो फुटाइमा प्रथम स्थान हासिल गरेको छ है।
यसै गरी यो जीवनले खेल जीवनले सफलता पाउन् भन्न चाहन्छु।
सेलो हान्नेमा प्रथम स्थान प्रथम भएको
रहेको यस खेललाई अति नै सुरक्षित ढङ्गबाट सुरक्षा मुहैया गराएर खटिनुभएका श्री अस्थायी प्रहरी चौकी भगवती टारका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई, सुरक्षाकर्मीज्यूमा सुरक्षामा खटिनुभएका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई उहाँहरूले धेरै नै उत्कृष्ट काम गरेर हामीलाई एउटा सुरक्षाको परिचय पनि दिनुभयो र हाम्रो खेम गुरुङज्यू, पुरन गुरुङज्यू, निश्चल तमाङज्यू,
प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएका है रोशन गुरुङले भलिबलमा दोस्रो स्थान हासिल गर्नुभएका खेलाडीहरू।
राजु तमाङज्यू, विवेक तमाङज्यू, टिम कोचमा रहनुभएको छ हेमकुमार तमाङज्यू र टिम म्यानेजरमा हुनुहुन्छ कर्णबहादुर तमाङज्यू। कृपया ताली बजाइदिनु होला। देव गुरुङज्यू, बेलबहादुर परियार,
भलिबलमा प्रथम स्थान हासिल गर्नुभएका हाम्रा खेलाडीहरू है। माथि दुईको घ्याप्रा, माथि दुई घ्याप्रा
तेजन थापा, कृष्ण खत्री, लील प्रसाद गुरुङ,
प्रथम स्थान हासिल गरेका हाम्रो भाइहरू छोराहरू।
टेक बहादुर गुरुङ, कोचमा हुनुहुन्छ जित गुरुङ र टिम म्यानेजरमा हुनुहुन्छ एलेक्स गुरुङ। धेरै धेरै धन्यवाद छ।
ल प्रथम भएका ल बधाई छ, बधाई छ, बधाई छ। 2081 सालको चैते दशैं मेला पनि समाप्त भएको छ।
धेरै धेरै धन्यवाद छ। यसै गरी यो सम्पूर्ण अहिलेसम्म 11 टिमहरू बिचमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर
मिलन माथि दुई ग्रुपहरूमा
आयोजक समितिको तर्फबाट रु 18,000 र श्री ईश्वर बहादुर गुरुङ मेला संरक्षकको तर्फबाट 2000 गरी तपाईँहरूलाई कुल 20,000 हामीले सहयोग गर्न गइरहेका छौँ। कृपया यसलाई जति भए पनि या थोरै भए पनि धेरै सम्झेर लिइदिनु हुन, ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हामी चाहिँ अब मेला सेला सिद्धिएर हामी गाउँ के अरे पोखरा फर्किन लागेको होइन। बस चढ्न जाँदैछौँ बस पार्कमा। ए भाइ त्यही त नि भिडियो ल हामी गयो है। तिमीहरू कहिले जाने फर्किने हो त नि? हो मेरो माइती गाउँबाट अहिले बिदाबादी भएर हामी जान लागेको, यता बसमा चढ्न लाग्छौँ। चाहिँ हामी अब गाउँबाट हिँड्यौँ। यो चाहिँ चौतारी बस स्टेसन, यहाँबाट हिँड्यो अब। अनि अहिले चाहिँ मेरो मोबाइलको चार्ज पनि भ्याउन लागेको छ साथीहरू है। हजुर वार्चो गाउँबाट हिँड्यो हामी चाहिँ। ल त्यो चाहिँ क्यु bus. Bye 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 ल bye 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 ल बाई बाई। हिँड्यो हामी चाहिँ वार्चो गाउँबाट। जय लमतरी माता। पहिला यहाँ मेसिन थियो, मेसिन घर गयो अर्को बसु। हामी यहाँबाट हिँड्यो, 6 बज्न लागिसकेको छ। पोखरा पुग्दा त अँधेरै हुने होला। पोखरा आइपुग्दासम्म यस्तो अँधेरो भइसक्यो, 7:30 भइसक्यो। अहिले चाहिँ हामी ढल्की पुलमा आइपुग्यो, दुधपोखरी चोकबाट माथि। ल साथीहरू अहिले चाहिँ म पोखरा आइपुगेँ घर है, भर्खर आइपुगेको। अनि रात पर्यो, अहिले चाहिँ 8 बज्न लाग्यो होला सायद है। एकदमै थाक्यो, एकदम थाक्यो साथीहरू, थाक्ने भन्दा नि धुलोले हैरान पार्यो। अनि मेरो भिडियो चाहिँ मैले चाहिँ पार्ट पार्ट गरेर राख्नेछु, किन भन्दा एकैचोटि राख्ने अब धेरै नै भएको छ है, 3 दिनको भिडियो हो। त्यही भएर ल त अब मेरो भिडियो चाहिँ यति नै है। गाउँ गएर रमाइलो गरियो, अनि गाउँको बाउ माइतीहरूले एकदम मिठो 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 परिकारहरू बनाएर खुवाउनु भयो है, मान सम्मान दिनुभयो, एकदमै धेरै धन्यवाद बाउ माइतीहरूलाई सबैजनालाई, आमा बाबा बाउ माइतीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु भन्दै आजको लागि भने मेरो भिडियो यति नै। मेरो भिडियोहरू चाहिँ अब राखेको छु, कृपया एकदम कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त भन्दै भिडियो भने यति नै। बाई।
म्याच हेर्नु।